इलामको चुनावमा के हुन्छ? सुमधुर गलाकी धनी, कलाको अद्भुत खानी भएकी हाम्री प्यारी बहिनी समीक्षा अधिकारी, जो वास्तवमै अहिलेको सिङ्गरहरूको भिडमा एउटा छुट्टै अस्तित्वयुक्त नाम हो, सम्भावनायुक्त अनुहार हो। उनी राम्रो गाउँछिन्, नो डाउट। त्यसै गरी उनको जीवनमा घटेका दुर्भाग्यपूर्ण घटनाहरूले उनलाई पिछा छुटाएनन्। समीक्षा अधिकारीका दर्जनौं गीतहरू हिट छन्, मेगा हिट छन्। इलामको चुनावमा के हुन्छ, देशको राजनीतिक भविष्य के हुन्छ भन्ने विषयमा त दर्जनौंचोटि हामीले तपाईँहरूको मिडियामा बोलिसकेका छौँ। आज त्यो दिन होइन, आज अलिक फरक पृष्ठभूमिमा छौँ। फौजदारी केस नलागेको, नेपालको नागरिक भएको, उमेर पुगेको हर कसैले उम्मेदवारी दिन सक्छ, त्यो उसको अधिकार हो। मिलन लिम्बूजी, अब हुन त उहाँले मलाई हर्कजीको समर्थन छ भनेर इन्टरप्रिटेसन गरिरहनु भएको छ। अब हर्क साम्पाङज्यूले स्ट्याटस लेखेर उहाँलाई समर्थन गरेको अवस्था पनि छैन अहिलेसम्म मैले बुझेको कुरो। अहिले बढी नै लिँदो रहेछ। मैले आफूलाई उपेक्षित भएँ भन्ने महसुस गरेर पद लोलुपता देखाएको होइन, तर मान्छेहरूले पुण्य गौतमलाई किनाराकृत गरिएको हो त, महत्त्व नदिएको हो त, उपेक्षित गरिएको हो त, भूमिका तय नगरिएको हो त भनेर बेनिफिट अफ डाउट लिएको कुरामा मैले अन्यथा भन्नु हुँदैन। मौका दिनुपर्छ, एउटा खोसेर लिने, एउटा जी हजुरी गरेर लिने। चाणक्य नीति अन्तर्गत मैले स्टेप चाल्नु छ, चाल्छु। व्यक्तिगत रूपमा मैले आफूलाई धुरी बनाएर सोच्दिनँ, मभन्दा योग्य, सच्चा, इमान्दार, देशभक्त कोही छ भने उहाँहरूले मौका पाउनुपर्छ। तर म पनि एउटा मौकाको तलासमा रहेको असल देशभक्त हुँ। नोकिया फोनबाट काम चलाउँछु, अझ पेजर युगमा फर्किन्छु भन्नु चाहिँ उही ढुङ्गे जुरासिक पार्कमा फर्किएर अनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2046 साल पछाडि धकेलिनु हो। समय धेरै अगाडि बढिसकेको छ। यो गतिशीलतालाई बुझ्न सकेन भने डायनोसर जस्तो पृथ्वीको सबभन्दा ठुलो जीव पनि असान्दर्भिक भएर विलोप भयो। ओरिजिन्स अफ स्पेसिसमा भने जस्तो मौसम अनुकूलन भएन भने कुनै पनि जीव शक्तिको अस्तित्व नष्ट भ्रष्ट हुन्छ। आफू हुँदा सबै ठिक, अरू हुँदा गलत भन्ने कुरा पनि भइरहेको छ। एउटा यस्ता महानुभाव जसले भाषण गरेको तपाईँलाई महँगो घडी हेर्न मन लागिहाल्छ, भेडा र बाख्राहरू भ्या भ्या म्या म्या गरेको सम्झना मात्रै आउँछ। उम्मेदवारीको कुरा होला, युवराज सफलजीको माग त्यो होला, सोसियल मिडियामा मस्ती पार्छन्, त्यति नै हो। प्रश्नको झटारो गोयत्र हान्छु, गुलेली हान्छु। पुण्य गौतमलाई नेपालको ऐन नियम कानुनले उम्मेद्वार हुन सर्वाधिक योग्य घोषणा गरेको छ। इमान्दार छु, एउटा कुरा यो। महासंग्राम, रणसंग्राम, चुनावी महाभारतको रूपमा पनि र दलहरूको लोकप्रियताको लिटमस टेस्ट हुने एउटा नयाँ अवसरको रूपमा पनि हेरिएको छ। इलाममा उपनिर्वाचन हुन गइरहेछ भने जस्तो अवस्था पनि नआओस्। नयाँ केही गरिरहनु भएको छ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। र अर्को कुरो, तपाईँलाई आज अलिकति कोराएँ, तपाईँसँग मेरो पुरानै मित्रता हो, त्यसको लागि I am so sorry. मैले सबै प्रश्नको जवाफ भगवान्लाई दिनुपर्छ। मेरा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, अस्ति भर्खर पनि राखेका छु।
पुण्य गौतम एक दिन गृहमन्त्री प्रधानमन्त्रीसम्म पुग्ने सामर्थ्य छ पुण्य गौतममा?
भगवानको आशीर्वाद लागोस्, तपाईँले पनि भगवान्लाई भाकेर यदि यो कुरा भन्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि भन्नुहोस्। तर्कको छाल पनि उठेकै हो र जबरजस्त उठेकै छ। आचार्य श्रीकृष्ण शीतल कृष्णजी जो आफ्नो दाम्पत्य जीवनमा सन्तुष्ट हुनुहुँदो रहन्छ, उहाँको आचरणको विषयमा पछि चर्चा गरौँला। अहिले जसरी बजार हल्ला आयो, अर्थात् स्वीकृति बहिनी पण्डितनी जे भनौँ, आचार्यकी श्रीमती रुँदै कराउँदै मिडियामा आउनुभयो र उहाँले केही कुराहरू, सङ्गीन प्रश्नहरू उठाउनुभयो। उहाँलाई डिभोर्स गर्नको लागि बाध्य पारिन खोजेको रहेछ भन्ने कुरो उहाँको मुखारबिन्दबाट आयो, नम्बर 1। नम्बर 2, आचार्यज्यूले यसको विषयमा धेरै सवाल जवाफ गर्नुभएको छैन। लोकतन्त्रको सौन्दर्य भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धाको दोस्रो नाम शत्रुता होइन। मैत्रीपूर्ण स्वस्थ प्रतिस्पर्धाले मित्रता बढाउँछ, सद्भाव निर्माण गर्छ। त्यतिखेरको टाइम एन्ड कन्टेक्स्टमा मैले अलिकति आफ्ना कुराहरू स्पष्ट रूपमा एक्सप्रेस गरेको थिएँ। अब त्यो उहिलेका कुरा खोइए भनेर त मैले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। खैर त्यो एउटा समयको कथा थियो भनेर यसलाई भुल्दा राम्रो हुन्छ। अब जहाँसम्म अहिले इलामको महासङ्ग्राम, चुनावी महाभारतको एक खालको माहौल तपाईँले देखाउनु भयो, त्यो सिनारियो वास्तवमा भन्ने हो भने म नेकपा एमालेमा छु र नेकपा एमालेको सदस्य हुनुको नाताले एउटा देशभक्त व्यक्तित्व हुनुको सन्दर्भमा मैले के भन्नुपर्छ भने यो मेरो राजधर्म पनि हुनेछ। यो
आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतो, पटक पटक हामीले चेतेका छौँ, धेरै अन्डर ठक्कर खाएका छौँ। हाम्रा सहयोगी मन र सहयोगी हातहरू अहिले पनि उसले कक्रिएका छैनन्। अहिले पनि मान्छेहरूले अर्को मान्छेको दुःख देख्न सकेका छैनन्। हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भनिन्छ। यो बिउ जोगाउने बेला हो, मानवता जोगाउने बेला हो। पीएचडी बाबा जसको विषयमा मैले केही कुरा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो दुस्साहस ठहरिन सक्छ।
स्वीकारिदिनु सुम्निमा पारुहाङको लागि 20,000। देशभक्त मेयर हामी 3 घण्टादेखि यहाँ वेटमा थियौँ।
धेरै धेरै धन्यवाद आदरणीय विशिष्ट व्यक्तित्व।
नमस्कार, म पुण्य गौतम।